अब चितवन जिल्लाको सन्दर्भमा हामी नदीजन्य विपदको हिसाबले अत्यन्तै जोखिममा छौँ, चाहे त्यो दुर्घटना अथवा अन्य हिसाबले कुरा गरौँ। अझ अहिले त पछिल्लो समयमा हामी यो नारायणी नदी विभिन्न कारणले आत्महत्या गर्ने व्यक्तिहरूको लागि पनि एउटा चाहिँ व्यक्तिहरूले पनि नारायणी नदीको विभिन्न ठाउँको चाहिँ स्पटहरू प्रयोग गर्ने गरेको कारणले हामी आक्रान्त नै छौँ। धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, सरोकारवालाले भन्नुहुन्छ यसलाई कसरी रोक्ने भन्नुहुन्छ, त्यो विषय अलिक फरक विषय हो। तथापि यो दुर्घटना खास गरी विपदका हिसाबले कुरा गर्दाखेरि हामीले आफ्नो क्षमता र बर्कतले भ्याएसम्म काम गरिरहेका छौँ। समन्वयात्मक ढङ्गले, संस्थागत ढङ्गले र स्मार्ट मुभ गर्ने हिसाबले हाम्रो संस्थाहरू अगाडि बढेका छन्। सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना, नेपाल प्रहरी लगायतको टिम समन्वयात्मक ढङ्गले अगाडि गएर यो राहत र उद्धारको काममा, खास गरी उद्धार र चाहिँ अन्य व्यवस्थापकीय काममा खटिरहेको अवस्था छ। यसमा मान्य मन्त्रीज्यूको उपस्थिति र आज भरतपुर महानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू पनि हुनुहुन्छ। हामीले हाम्रा अभिभावकहरूसँग आजको विशेष दिनमा गर्नुपर्ने एकाध कुराहरू छन्। अस्ति पनि हामीले भन्यौँ, भरतपुरको नगर प्रमुखज्यूले त यो गोताखोरसँग सम्बन्धित लजिस्टिक खासै इक्विपमेन्ट्सहरूको व्यवस्थापन हामी गर्छौँ, आगामी बजेटमा यसको व्यवस्थापन हुन्छ भनेर हामीलाई चाहिँ हौसला प्रदान गर्नुभएको छ। हामीलाई विश्वास छ मेयर साहबले भन्नुभएको त्यो अस्तिको चाहिँ जुन प्रतिबद्धता छ, त्यो प्रतिबद्धतामा अभिव्यक्त भएको सङ्ख्या र चाहिँ परिणामको तह, परिमाणको तह अझै बढ्दै जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। नम्बर 1। नम्बर 2, मान्य मन्त्रीज्यू, अब यो हुन त हरेक जिल्लाका आफ्ना समस्याहरू हुन्छन्, हरेक भूगोलले केही न केही विपदका चाहिँ जोखिमहरू निम्ताएकै हुन्छ। सबै ठाउँका सरोकारवालाहरूलाई आफ्नो भूगोल र आफू बसेको जिल्लाको समस्या ठुलो लाग्नु स्वाभाविक होला। तथापि आम रूपमा बुझिएको कुरा चाहिँ के हो भने चितवन चाहिँ यो बहुआयामिक हिसाबले, बहु जोखिमको हिसाबले चाहिँ हरेक हिसाबमा हामी चाहिँ यो जोखिमको मात्रा अलिक उच्च रहेको जिल्लाका चाहिँ मानिसहरू हौँ, प्रशासकहरू हौँ, सुरक्षाकर्मीहरू हौँ। त्यसैले यसमा एउटा कुरा चाहिँ मैले बडा यो आज मन्त्रीज्यूको नोटिसमा राख्नुपर्ने छ। हामीले चाहिँ यो बर्खाको समयमा यो राजमार्गमा विभिन्न खालका दुर्घटना हुने, बाढी पहिरोको कुराहरू, खास गरी पहिरोमा परेर पहिरोको कारणले गर्दाखेरि सडक अवरुद्ध हुन्छ। सडक खुलाउनलाई चाहिँ के गर्ने भनेर कुरा गर्दाखेरि विभिन्न सङ्घ संस्थाका स्रोत साधन र जनशक्तिलाई हामीले प्रयोग गर्दै आएका छौँ। त्यसै अन्तर्गत खास गरी अहिले हामीले मुगलिङमा डोजर, स्काभेटर, एम्बुलेन्स र जनशक्ति त्यहाँ स्ट्यान्ड बाई राखेका छौँ। त्यही क्रममा हामीलाई चाहिँ यो विपदको खास गरी पहिरो पन्छाउने काममा प्रयोग हुने चाहिँ इक्विपमेन्टहरू प्रयोग गर्नका लागि त्यो तुइन खोला मुगलिङको क्षेत्रमा 3वटा चाहिँ हाम्रा मेसिनहरू थिए। गत वर्ष लामो समय प्रयोग भएको हुनाले ती मेसिनहरू बिग्रिए र तिनीहरू चाहिँ मर्मत गर्नुपर्ने अवस्था आयो। ट्राफिक चाहिँ प्रदेश ट्राफिकको चाहिँ रिपोर्ट अनुसार करिब 18-19 लाख रुपियाँ भयो भने तिनीहरू हर हालत सही हालतमा आउँछन् भन्ने कुरा गर्नुभयो। त्यो खालको संस्थागत हिसाबको चाहिँ त्यो लगत इस्टिमेट तयार गर्ने लगायतका कुराहरू पनि भए। तर मलाई चाहिँ यो कुरामा के अलिकति हामी अपसेट भयौँ, हाम्रो टिम अपसेट के कुरामा भयौँ भने त्यो 3टा इक्विपमेन्ट बनाइदिनु पर्यो, लौ न जनताको उद्धारमा प्रयोग हुने यस्ता साधनहरूको व्यवस्थापन गरिदिनु पर्यो, मर्मतको खर्च बेहोरिदिनु पर्यो भनेर हामीले बागमती प्रदेशका प्रमुख सचिवज्यूलाई पत्राचार पनि गऱ्यौँ। धेरैचोटि मैले भनेको छु, आन्तरिक मामिला मन्त्रालयको सचिवज्यूलाई पनि भनेको छु, मानव सेवा आश्रमको कार्यक्रममा मैले मान्य मुख्यमन्त्रीज्यूलाई पनि यो कुरा गरेको छु, लौ न हजुर भनेर भनेको छु। विपद उद्धारको काममा खटिने जनशक्ति यसरी हात पसार्दै हरेक चाहिँ महत्त्वपूर्ण पदाधिकारीहरूलाई जिउ हजुरी गर्दै हिँड्नुपर्ने अवस्था आयो भने यसले प्रोत्साहित गर्दैन भन्ने कुरा म चाहिँ मान्य मन्त्रीज्यूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। मान्य मन्त्रीज्यू, ध्यानाकर्षण होस्। हामी सङ्घीय सरकारको तहमा चाहिँ रहँदा तहगत सरकारको हिसाबले हेर्दा विपद हामी सबैको साझा समस्या हो। तहगत सरकारको हिसाबले सबै सरकारको जिम्मेवारीको भित्रको विषय हो। त्यसैले यो केवल चितवनको मात्रै विषय होइन, चितवनको भूगोल भएर चल्ने देशभरिका नागरिकहरू सुरक्षाको विषय हो। यो विषयमा चाहिँ कमसेकम प्रदेशको आन्तरिक मामिला मन्त्रालयले विपदसँग सम्बन्धित विषयको एकातिर कोष यत्तिकै प्रयोग हुने चाहिँ प्रयोग नहुने, फ्रिज भएर जाने, एकातर्फ नागरिकको राहत र उद्धारका लागि प्रयोग हुने त्यस्ता खालका इक्विपमेन्टहरू चाहिँ मर्मत गर्नलाई पनि पैसा बजेटको अभावमा ती सामग्रीहरू थन्केर बस्नुपर्ने त्यो अभिशप्त नियतिबाट चाहिँ हामी गुज्रिरहेका छौँ भन्ने कुरा मान्य मन्त्रीज्यूको चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र।